यात्रा रहेको छ विजयपुरदेखि देवी गाउँ हुँदै निशाने डाँडा।
तिरको यात्रा हो।
हामी चाहिँ साइक्लिङमा अगाडि बढ्दैछौँ, मनोरम दृश्यलाई कैद गर्दै। यो चाहिँ हामीले यात्रा सुरु गरेको छौँ। 0 पोइन्टदेखि हामी आइपुग्यौँ विजयपुर। अब यहाँबाट बुढा सुब्बातिर लागिँदैछ। यो चाहिँ बुढा सुब्बा आउनुभन्दा अगाडिको मन्दिरभन्दा अगाडिको दृश्य हो। रोड पनि बन्दैछ बिच बिचमा, लकडाउनको समय सदुपयोग गर्दै। त्यस्तै अब हामी सेउतीबाट उकालो लाग्दै पुलबाट चाहिँ अगाडि बढ्दैछौँ। बिचको दृश्यहरू रमाइलो रहेको छ। यो झोलुङ्गे पुल रहेको छ विजयपुर स्कुलदेखि अलिकति तलतिरपट्टि। अब यहाँ चाहिँ साइकल डोराउनु पर्ने अवस्था रहेको छ।
पुल हामी विजयपुरबाट यता
पुल पनि शान्त रहेको छ, नर्मली भिडभाड हुने अवस्था ठाउँ हो यो।
सेउती खोलाको पुल अगाडि बढ्दैछौँ। साइकलबाट चाहिँ यसलाई पठाउनु पर्नेछ हामी, होइन।
यहाँबाट चाहिँ हामी साइकललाई डोराउँदै अगाडि बढ्दैछौँ र यो पारीको गाउँ रहेको छ किराँत गाउँ। किराँत गाउँबाट पारी हुँदै हामी फेरि तल झर्नेछौँ
यस्तो रहेको छ भनेदेखि
र देवी गाउँबाट उकालो लाग्ने आजको प्लान रहेको छ।
यतातिर चाहिँ हाम्रो मासतिर शिवजट्टा रहेको छ
यो रहेको छ सेउती बगर।
र यो शिवजट्टा चाहिँ thank you भाइ।
यहाँदेखि मासतिर चाहिँ रहेको छ शिवजट्टा, तर आजको त्यताको यात्रा रहने छैन।
यतातिर खोला रहेको छ।
यहाँ सेउतीमा चाहिँ पौडी खेल्नेहरूको पनि राम्रै तल झोलुङ्गे पुलबाट पनि देखियो।
आज घाम एकदम लागिरहेको, तर अब यसरी हामी साइकललाई चाहिँ डोराउँदैछौँ पुललाई। अगाडि यहाँ तल चाहिँ स्विमिङ पुलहरू बनाइएको रहेछ।
यता मासतिर देख्न सक्नुहुन्छ पानी पनि त्यति धेरै रहेको छैन। आजको मौसम एकदम सफा रहेको छ, घाम छ, चस्मा मात्र छ, क्याप छैन। अब चाहिँ हामी आइपुगेको छौँ खेत। खेतमा चाहिँ यो खेत चाहिँ एकदम भिरालो जमिनमा रहेको खेत छ। यहाँ चाहिँ एकजना मैले बाख्रा चराउँदै गरेको भाइलाई भेटेर चाहिँ क्यामेराम्यान बनाएको छु। अब यो खेत चाहिँ एकदम भिरालो जमिनमा रहेकोले गर्दाखेरि माथिबाट तल लगभग यहाँ 20वटा जति गरा रहेको छ। यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो। पर चाहिँ अलिकति मान्छे बस्ने ठाउँ पनि बनाइएको रहेछ। यो खेत लगभग मैले पुरै यहाँनिर 15-20 मिनट समय बिताएर अगाडि फेरि ओह्रालो झर्ने यहाँदेखि तलतिरको यात्रा रहेको छ। ओ झन्डै लड्यो, झन्डै लड्यो। यहाँ चाहिँ म बनाउँदैछु 25 पुसअप्स 25 च्यालेन्जको भिडियो। यसरी यहाँनिर चाहिँ लगभग 10-15 मिनट खेतमै बिताएर आनन्द, एकदम हरियाली, हरियो छ। हरियो कलर मेरो फेभरेट कलर हो। केही फोटोहरू यहाँ लिएर हामी अब ओह्रालो झर्दैछौँ। अब चाहिँ हामी देवी गाउँबाट उकालो लाग्दै मासतिर फेरि ओह्रालो झरेर उकालो लाग्दै अगाडि बढ्दैछौँ। यो रहेको छ देवी गाउँ। यो चाहिँ बगरकोटदेखि एकदमै नजिकै रहेको छ। यहाँ उकालो यो बर्को रुख बिचमा भेटिएको छ। सागबारीमा चाहिँ त्यहाँबाट म गएर त्यो सागबारीमा केही मुठाहरू साग टिपेर, आफैले टिपेर खोलेँ। यहाँबाट चाहिँ मासतिर निस्किँदाखेरि निशान भगवती स्कुल निस्किने बाटोको ठ्याक्कै तल्लोपट्टि रहेको छ।
यहाँबाट चाहिँ दुईवटा खोलालाई तार जालीले घेरेर चाहिँ खोलाकै छेउमा बाटो बनाएको छ।
चाहिँ
यहाँबाट सिधै लगभग 15-20 मिनटमा माथि पुगिन्छ निशान भगवती स्कुल।
एक मुठा चाहिँ टिपिसक्न लागे। अब यस्तो लकडाउनको समयमा हरियो परियो सागसब्जी टिपेर खानु चाहिँ यो कति महिना भयो यो?
एक महिना।
एक महिना भयो, एक महिनाको भयो। अनि तपाईँ यही मान्छेहरू टिप्न आउँछन् कि लिएर जान्छन् त?
लिएर जान्छ।
तपाईँहरू बेच्न लानै पर्दैन।
पर्दैन।
म जस्तो लुलन्टे
अर्डरमा।
अब सागपातको एकदम अहिले चाहिँ खडेरिरहेको
फुलन्टे भुलन्टे होइन,
सबै अर्डरमा।
मौसममा
बोटमा।
ए अर्डर भएको,
यहाँ मैले केही समय बिताएर
अर्डरमा खालि।
अर्डरमा यसरी रहेछ। ल सागबारीमा आउनु पर्यो।
हाम्रो तामाङ दाजुसँग केही भलाकुसारी गरेपछि म अगाडि बढेँ।
ल धन्यवाद छ दाजु।
यो एरियामा एकदम सागबारीहरू चाहिँ अलि धेरै नै देख्न पाइयो। बिच बाटोको यात्रामा फुलहरू पनि एकदम राम्रो दृश्य बनाइरहेको छ। अब धानबारी त कति हो कति। मौसम देखिहाल्नुहुन्छ, इभिनिङको समय छ। स्कुल चढ्ने बेलामा चाहिँ अलिकति इभिनिङ भइसकेको छ। अब हामी उकालो लाग्दैछौँ। स्कुलको यात्रा हो। यो बाटो चाहिँ एकदम सुन्दर रहेको छ। एकदम साइक्लिङ ट्र्याकको लागि भर्खर भर्खरै खुलेको बाटो जस्तो देखिन्छ। तल खेतहरू रमाइलो। यो चाहिँ निशान भगवतीदेखि हामी आएर चाहिँ निशान भगवतीदेखि फेरि ओह्रालो झर्ने बाटोको बिचमा फेरि पनि खेतहरू रहेको छ। यहाँदेखि माथि माथि दानाबारीसम्म पुग्न सकिन्छ। यहाँबाट धरानको भ्यू पनि एकदम रमाइलो राम्रो रहेको छ, इभिनिङ भ्यू। अब यो चाहिँ खेत निशान भगवतीको।
यस्तो मनोरम दृश्य
यहाँ पुग्दा चाहिँ लगभग लगभग मेरो मोबाइलको मेमोरी फुल भएको कारणले गर्दाखेरि अरू मैले धेरै भिडियोहरू खिच्न सकिनँ।
उकालो हामी लागिरहेका छौँ। यति मजाले यहाँ भ्यू रहेको छ सिमेन्टको खेत,
What we do here is go back, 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 back.
रमाइलो खोला छेउमा। साथमा उता हाम्रो केराबारी, त्यहाँ सागहरू रहेछ, फेरि पनि अहिले झरिरहेको छ। आदिसकेको भ्यूहरू।
पैदल यात्रा तथा साइकलको लागि एकदम रमाइलो राम्रो बाटो रहेको छ। तर यहाँ बाइक र स्कुटरमा आउँदाखेरि चाहिँ अलिक गाह्रो पर्न सक्छ। उकालो स्कुलतिरको बाटो हो। अब भोलिको यात्रा चाहिँ लगभग म दानाबारी ट्राई गर्नेछु यो बाटो। अब मलाई लगभग चाहिँ धेरै साथीहरूले भ्लग बनाउनु भनेर भन्नुभयो। भ्लग बनाउनु मलाई त्यस्तो म शौकिन पनि होइन र म फोटो चाहिँ खिच्ने गर्छु। भिडियो पनि मलाई त्यस्तो भिडियोग्राफीमा इन्ट्रेस्ट पनि होइन। तर साथीहरूले चाहिँ यत्रो ट्राभल गरेकोले बनाऊ भन्नुभएको कारणले गर्दाखेरि मैले थोरै सानो प्रयास जारी राखेको छु। अब यहाँ म यो सोलो यात्रामा रहेको कारणले गर्दाखेरि चाहिँ अब अलि छिटै पनि फर्कनु पर्ने हुन्छ। झन्डै झन्डै यो यात्रा रहेको छ दिउँसो हामीले 2 बजे सुरु गरेर 8 बजे भन्ने 6 घन्टाको यात्रा रहेको छ। अब यस्तो यो चाहिँ this is very unexplored road. यो मेरो पहिलो ट्रिप हो यो रोडमा चाहिँ।